होइन, के भयो, किन रोको?
के हुनु हजुर, मेरो सबै चिज हरायो।
के चिज हरायो त्यस्तो?
एकदमै इम्पोर्टेन्ट चिज हरायो।
ए भाइ, टेन्सन नलिय न यार, म त सिभिल प्रहरीमा काम गर्ने मान्छे, के भयो ल भन।
लौ न हजुर, हजुर सिभिल प्रहरीमा काम गरे मान्छे, मेरो त्यो चिज खोजिदिनु पर्यो हजुर।
भइहाल्छ नि।
मेरो त्यो चिज खोजिदिनु भयो भने तपाईँलाई म 2 लाख रुपियाँ दिन्छु प्रभु।
लाख?
कति? 2 लाख हजुर।
सिभिल प्रहरीमा काम गरेर कसैलाई नभन्नु नि।
भन्दिनँ।
2 लाख पनि चाहिएन, 1,59,000 दियो।
हस् हजुर, म तपाईँलाई ठ्याक्कै 1,99,999 रुपियाँ दिन्छु, तर 1 रुपियाँ चाहिँ मैले मन्दिरमा चढाउनु पर्छ नि त हजुर।
जुन मान्छे सोच्यो कि क्या हो, 1 रुपियाँको लागि पनि त्यट म छुट दिइहाल्छु नि। अब यसो गर, तिमी के गरेको थियौ मलाई एकचोटि डिटेलमा भन त, म ट्याक्क पत्ता लगाउँछु त्यो।
मेरो त्यो चिज हराएको धेरै महिना भयो हजुर, महिना पनि होइन धेरै वर्ष भयो हजुर। लगभग म जन्मेको 27 वर्ष भयो हजुर मेरो त्यो चिज हराएको। सधैँ यसरी नै रोइहिँड्न परेको छ मलाई त्यो चिज हराउँदा।
ए भाइ, किन रोको? ह्याप्पी एकछिन पख पख। यो वर्षौँदेखि हरा भने चिज चाहिँ एकदम के रहेछ भाइ यो कुरा?
मेरो सबैभन्दा इम्पोर्टेन्ट चिज हो दाइ, लौना खोजिदिन पर्यो।
त्यो चिज चाहिँ कस्तो रहेछ भाइ? साह्रो, गिलो, लामो, छोटो के थियो भाइ?
त्यस्तो मैले केही पनि देखेको छैन, तर हरायो के दाइ।
टेन्सन नलिएर भाइ, म त यताबाट हुन्छ कि यताबाट हुन्छ कि ठ्याक्कै पत्ता लगाउने मान्छे हो। एकचोटि भन त मलाई, कत्रो थियो त्यो चिज?
कत्रो चिज थियो भन्ने पनि थाहा छैन मेरो दाइ, मलाई चाहियो।
अनि हराए चाहिँ के भने, यत्रो पनि छैन, त्यत्रो पनि छैन, गिलो पनि होइन, साह्रो पनि होइन, लामो नि होइन, हो चाहिँ के भने क्या?
मेरो भाग्य हो दाइ, भाग्य। लौना खोजिदिनु पर्यो।
भाग्य पो भनिरहेको तैँले। आफ्नै भाग्य हराएर यहाँ आइरहेको छु साला। आफ्नै भाग्य हराएर यत्रो गरेर साला क्या हो, आफ्नै भाग्य हराइरहेको छ।